नमस्ते साथीहरू, तपाईहरुलाई सबैलाई हार्दिक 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 भन्दा हार्दिक बधाई छ। किनभनेपछि तपाईहरु अब शुभकामना पनि छ, किनभने तपाई फिजिकल सकाएर अब लिखित दिन जाँदै हुनुहुन्छ भनेपछि, तपाईहरुले बुटवल जाँदै हुनुहुन्छ भनेपछि अनि कुन कुन माविमा अर्थात् कुन कुन कलेजमा अनि कुन स्कुलमा चाहिँ तपाईहरुको पर्यो भनेर तपाईहरुले सोच्नु भएको छ भनेपछि यसरी चाहिँ तपाईहरुले कसरी जाने, अर्थात् त्यो स्कुलमा चाहिँ कालिका माविदेखि लगाएर अन्य विभिन्न स्कुलहरूमा कसरी जाने भनेर तपाईहरुले यदि सोध्दै हुनुहुन्छ नि, यो भिडियो सही ठाउँ र सही भिडियोमा आउनुभएको छ हैन। अब यो भिडियोमा आउनुभन्दा पहिले तपाईहरुले चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले धेरै साथीहरूलाई देखेको छु, भिडियोमा आउँछन् हेर्छन् तर सब्सक्राइब चाहिँ गर्दैनन् हैन। सब्सक्राइब गर्यो भने तपाईहरुको पैसा चाहिँ लाग्दैन हैन। आउनुहोस् हामी सिकौँ कसरी। तपाईहरुको मोबाइलमा गुगल क्रोम होला हैन, तपाईहरुले हेर्न सक्नुहुनेछ। तपाईहरुको मोबाइलमा गुगल क्रोम होला यस्तो प्रकारको, तपाईहरुको मोबाइलबाट नै सर्च गर्नुपर्नेछ। गुगल क्रोममा गएर तपाईहरुले कालिका मावि भनेर सर्च गर्नु, एकछिन कालिका मावि भनेर सर्च गर्नुहुन्छ, अर्थात् मिलन चोक भनेर तपाईहरुले सर्च गर्नुहुन्छ या केही जस्तो भनेर सर्च गर्नुहुन्छ हैन, तपाईहरुले पाउन सक्नुहुनेछ यस्तो प्रकारको डिस्क्रिप्सन। फेरि मिलन चोक यो त हामी पनि गरिहाल्छौँ नि भनेर सोध्ने होइन, यसमा एडभान्स किसिमको ट्रिक सिकाउँदैछु है, फटाफट हेर्नु होला। मिलन चोक भनेर सर्च गर्नुभएको भने गुगल क्रोममा यस्तो किसिमको तपाईहरुको म्याप ओपन गर्नुपर्नेछ, यस्तो किसिमको एरिया देखाउँछ हैन। तपाईहरुले यो हेर्नु पर्नेछ। हाइवेलाई पनि टच गरिएको छ क्या। अहिले हामी यो चाहिँ तपाईहरुलाई गुगल क्रोममा सर्च गर्ने तरिका भन्दैछु। अहिले हामी त्यहाँ गएर अफिसियल्ली कस्तो छ भनेर देखाउनेछु हैन। त्यसै गरी तपाईहरुले सेटेलाइटबाट पनि हेर्न सक्नुहुन्छ मिलन चोक यस्तो देखिन्छ। तपाईहरुको बुटोल त्यहाँ छ, बस पार्क कहाँदेखि कहाँ पर्छ भनेर डेस्टिनेसन पनि हेर्न सक्नुहुनेछ हैन। त्यसै गरी तपाईहरुले हेर्न सक्नुहुनेछ यो रेड एरिया मिलन चोक हो। यो तपाईहरुले मिलन चोकमा पनि कसैको परिरह होला हैन, त्यसरी सर्च गर्न सक्नुहुन्छ। यो एउटा फर्मालिटी छ सर्च गर्ने गुगल क्रोममा। दुईटा तरिका छ कि तपाईहरुलाई यदि थाहा छैन भने चाहिँ एउटा तपाईहरुले सोध्न सक्नुहुन्छ अफिसियली व्यक्तिहरूलाई, र अर्को यहीँदेखि तपाईहरुलाई डाइरेक्ट जान सोचमा हुनुहुन्छ भने चाहिँ गुगल गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुले चाहिँ यसरी गुगल गर्नु होला हैन। अब त्यसै गरी हामी चाहिँ यो मिलन चोकको केही भ्यूहरू हो, तपाईहरुले यहाँ गएर यदि कन्फ्युजन लागेन यस्तो भिडियोहरू पनि छन्, भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईहरुलाई चाहिँ अब मानौ यहाँ चाहिँ तपाईहरुले बुटोलको कुनै जुनसुकै यहाँ तपाईहरुले लिस्टमा गएर हेर्नु होला, जुनसुकै तपाईहरुले ठाउँको सर्च गर्न सक्नुहुन्छ। सुक्खानगर अनि मिलन चोक बुटोल अनि हस्पिटल लाइन थाहा छैन भनेपछि हस्पिटल लाइन कता छ तपाईहरुलाई थाहा छैन भनेपछि त्यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीले हस्पिटल लाइनलाई क्लिक उस गऱ्यौँ, कपी गऱ्यौँ। अब यही कपी गरेकोलाई चाहिँ हामी यहाँ ल्याएर पेस्ट गर्छौँ अथवा तपाईँ आफ्नो किसिमले राख्न पनि सक्नुहुनेछ। हामी चाहिँ यहाँ ल्याएर एकदम पहिला चाहिँ पेस्ट गर्छौँ हैन, अनि त्यसपछि राखिदिनेछौँ। अब हेर्नु मिलन चोक अघि सर्च गरेको थियो, अब हामी हस्पिटल लाइन बुटोल सर्च गर्नु हैन। हस्पिटल लाइन चाहिँ प्रत्येक ठाउँमा हुन्छ, प्रत्येक जिल्लामा हुन्छ। हामी चाहिँ बुटोलमा सर्च गर्नेछौँ। तपाईँहरूलाई हस्पिटल लाइन देखाइदियो हैन। यदि तपाईँहरूलाई थाहा छैन भने बस पार्कदेखि उता गयो भने हस्पिटल लाइन छ हैन। यदि थाहा छैन भनेपछि तल कमेन्ट गर्नु होला, थाहा भएकोले पनि कमेन्ट गरिदिनु होला, अनि त्यसपछि सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला। यी हेर्न सक्नुहुन्छ हस्पिटल लाइन, तपाईँहरूले साइडमा म्याप पनि देखाउँछ क्या। यो गुगल क्रोम तपाईँहरूले खोल्नुभयो भने हस्पिटल लाइन चाहिँ एकदम नजिक छ हैन, बुटोलबाट चाहिँ एकदम नजिक छ हस्पिटल लाइन। तपाईँ हिँडेर जानुभयो भने उत्तरतिर तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ हस्पिटल लाइन है, बस पार्कदेखि उत्तरतिर। तपाईँहरूलाई फेरि त्यहाँ रिक्सावालाहरूले अरूहरूले पुगाइदिन्छु भनेर एकदम लुटिने भन्नाले 20 रुपियाँ 10 रुपियाँ लाग्ने ठाउँमा 100-200 रुपियाँ लगिदिन्छन् हैन। तपाईँहरूले त्यो कुरा पनि ध्यान दिनु होला हैन। अरू त त्यस्तै हो, किनभनेपछि यो चाहिँ अटल अरू ठाउँभन्दा अलि बेग्लै ठाउँ छ हैन, लाटोहरूलाई चाहिँ एकदम उस गरिदिन्छ। ल तपाईँहरूले दोस्रो चाहिँ हेर्न सक्नुहुनेछ। अनि तपाईँले हस्पिटल लाइन पछि तपाईँहरूले हाट बजार लाइन, हाट बजार लाइन चाहिँ अब पश्चिमतिर छ है। तपाईँ यदि पश्चिमबाट आउँदै हुनुहुन्छ भने चाहिँ पश्चिम बस पार्कभन्दा अलि अगाडि रोकिनु होला, त्यहीँनिर छ हस्पिटल लाइन। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ यो अग्रणी जानकारी हो, तपाईँहरूले यो पनि सर्च गर्न सक्नुहुन्छ। त्यहाँमध्ये केही फोटो भिडियोहरू पाउन सक्नुहुन्छ जो पश्चिमतिरबाट आउँदै हुनुहुन्छ, पश्चिम साइडमा छ हस्पिटल लाइन। त्यसै गरी तपाईँहरूले अन्य अब तपाईहरुले कसैको गोल्पु पार्कतिर पनि छ, पार्कतिर पनि छ हैन। तपाईहरुलाई यदि त्यहाँ पनि यदि सर्च गर्न मन छ भनेपछि यहाँ एकचोटि म्याप पनि गरिहाल्नु होला हैन, किनभनेपछि अलिकति डाटाको अब तपाईहरुले सबै ठाउँ वाइफाई त हुँदैन, त्यही पनि होटलमा बस्नु भएको भने चाहिँ वाइफाई गर्नु होला। अब अगाडि गएर बस्नु भएकोलाई त केही उयो पर्दैन हैन। त्यसपछि अर्को हामीले गोल पार्कको पनि सर्च गर्नेछौँ, जस अन्तर्गत तपाईहरुले हेर्न सक्नुहुन्छ गोल पार्क चाहिँ तपाईहरुले एकदम राम्रो छ हैन। तपाईहरुलाई हामी लास्टमा केही भ्यूहरू देखाउनेछौँ, कुन चाहिँ मन पर्यो एकचोटि चाहिँ मन पर्यो भने गोल पार्कमा छिरेर यसो घुमेर घरतिर आउनु होला हैन। जो जहाँबाट आउँदै हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जहाँदेखि आउँदै हुन्छ, पूर्व र पश्चिम छ, उत्तर दक्षिण छैन हैन। यसरी तपाईहरु सर्च गरिदिनु होला गोल पार्क बुटोल भनेर तपाईहरुले पाउन सक्नुहुनेछ। हामी केही नजर आएर भ्यूहरू देखाउनेछौँ हैन, यो गोल पार्क बुटोलतिरका हैन। अनि तपाईहरुले यो अब हेर्नुहुनेछ, हामी मिलन चोकको भ्यू देखाउँछौँ। यो चाहिँ मिलन चोकतिरको भ्यू हो हैन। तपाईहरुलाई थाहा छैन भनेपछि एउटा जानकारीको लागि तपाईहरुलाई देखाएको भ्यू हो हैन। भन्नाले लुक तपाईहरु यदि बनरक्षक इक्जाम दिन जानु, फिजिकल इक्जाम दिन जानु भएको थियो भनेपछि यो त तपाईहरुले थाहा छ होला हैन। थाहा छैन भने केही छैन, मेरो यो भिडियोको इन्डमा मैले अर्को भिडियो पनि बनाइदिएको छु, जस अन्तर्गत तपाईहरुले पाउन सक्नुहुन्छ। यो गोल्पो पार्क हो, गोल्पो पार्क जाने साइडतिरको बाटो हो हैन। यदि तपाईहरुलाई थाहा छैन भने चाहिँ तपाईहरुलाई चाहिँ यो एउटा सानो जानकारीको लागि हो। यदि तपाईहरुले चाहिँ भिडियो बनाउनु भएको छैन भनेपछि मलाई चाहिँ यो अर्थात् थाहा छैन भनेपछि
तपाईहरु मोबाइल अर्थात् कम्प्युटरको युट्युबमा जानुहोस्, जसमा चाहिँ तपाईहरुले GHANSHYAM Ghanshyam अनि स्पेस दिएर BHNDRI Bhandari 015 गरेर सर्च गर्नुभयो भने तपाईहरुले त्यसमा चाहिँ मेरो च्यानल पाउनुहुन्छ, जसमा तपाईहरुले नयाँ नयाँ किसिमका इन्फर्मेसन पाउनुहुन्छ। यस्तो प्रकारको मेरो च्यानल छ, जसमा तपाईहरु रेड बटनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। धन्यवाद।